हालेलुया। आदरणीय फेसबुक मित्रहरू, अनि आज झापाको मौसमी अवस्था बडो जाडाले परिपूर्ण, तुवालोले ढाकेको अवस्थामा रहेको छ। निष्पट्ट अन्धकार भएको छ, जाडो ल्याएको छ। यो तुवालोले चाहिँ पहाडले चाहिँ पानी ल्याएको छ। सानोबाट पनि पानी वर्षे जस्तै वर्षन थालेको अवस्थामा सधैँ माघ लागेपछि मात्र यस्तो हुने गर्थ्यो। यसपालि चाहिँ पुस 15 देखि यस्तो अवस्था भयो। जाडोले यसपालि खाने भयो। बलियो बङ्गो बागरलाई, लुते लङ्गडो मागरलाई भन्थे पुर्खाहरूले। लुते लङ्गडे मागरलाई, बलियो बङ्गो बागरलाई भन्थे। तर बलियो बङ्गोलाई पनि एकदमै ठन्डीले कक्र्याउने अवस्थामा यसपालि भएको छ। परमप्रभुलाई नै धन्यवाद होस्। सबै मौसमहरू दिने उहाँ नै हुनुहुन्छ। सारा प्राकृतिक र ब्रह्माण्डका मालिक उहाँ नै हुनुहुन्छ। सारा प्राकृतिक सृजनाहरू उहाँ नै हुनुहुन्छ। उहाँले घाम, जुन, तारामण्डल, नक्षत्र, ग्रहहरू, पानीमाथि मुनि भएका सबै जनावरहरू, जमिनमा चलाल गर्ने चारखुट्टे जनावरहरू, आकाशमा उड्ने पन्छीहरू, पृथ्वीमा घस्रने जन्तुहरू अनि मानिसलाई चाहिँ छैटौँ दिनमा आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, रचना गर्नुभयो। उत्पत्ति 2:1 अध्याय 2 अध्याय जब हामी पढ्छौँ यो कुरा पाउँछौँ। मानिसलाई आफ्नै स्वरूपमा उहाँले सृष्टि गर्नुभयो। माटोद्वारा नै आफ्नै स्वरूप मूर्ति जस्तो खडा गर्नुभयो। नाकबाट जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। अनि यो प्रकारले सृजना गर्नुहुने मालिक छैटौँ दिन शुक्रबारको दिन मानव उत्पत्ति गर्नुभयो। आइतबारको दिनदेखि लिएर सृष्टि सुरु गरिएको कुरा बाइबलको एक अध्यायमा हामी पाउँदछौँ। र अनि सातौँ दिनमा उहाँ आफूले विश्राम लिनुभयो मानिससँगै है। शुक्रबारको दिन बनाइएको आफ्नो स्वरूपमा सृष्टि गरेको मानिससँग उहाँले सातौँ दिन अथवा शनिबारको दिन विश्राम लिनुभयो, थकाइ मार्नुभयो। र उहाँले भन्नुभयो, तैँले पनि थकाइ मार्नु, तेरो छोराछोरी, कमारा कमारी, गोरु गधा, तेरो घरमा भएको परदेशीहरूले पनि त्यो दिन चाहिँ काम नगरोस्, विश्राम लिनु तसँगै भनेर गोरुलाई पनि नजोत्नु, राँगा पनि नजोत्नु, गधालाई भारी पनि नबोकाउनु है, राँगा गोरुलाई गाडा गाडा गोरु गाडा राँगा गाडा पनि नतनाउनु भनेर परमेश्वरले निर्देशन दिनुभयो। त्यो दिन मसँग आएर तैँले विश्राम लिनु, त्यो दिन म आशिष दिनेछु, आशिषको कारण बन्नेछ। हरेक हप्तामा एक दिन चाहिँ मसँग तैँले विश्राम लिनु। 6 दिनसम्म चाहिँ तैँले काम गर, परिश्रम गर, निधारको पसिनाले चुहाएको र कमाएको कुरा तैँले खानुपर्छ, सागपात अन्नबाली उमार्नुपर्छ र तेरा छोराछोरी श्रीमतीहरू पालन पोषण गर्नुपर्छ भनिकन परमेश्वरले भन्नुभएको छ। यसै कारणले गर्दाखेरि मानिसहरूले परिश्रम गर्नुपर्छ। अनि परिश्रम नगर्ने, काम नगर्नेले चाहिँ खाना पनि नखाओस् भनेर हामी भनेको पाउँदछौँ है। खानाको लागि परिश्रम गर्नै पर्छ, नगरे नहुने भएको परमेश्वरले चाहिँ यो कुरा भन्नुभएको छ। किनभने तैँले मैले नखानु भनेको फल खाइस्, निषेध गरेको फल खाइस्, त्यही कारण तैँले अब जमिन पनि तेरो कारण श्रापित भएको छ। तैँले जुनसुकै बाली नाली लाउँदाखेरि जमिनले अब उन्नति दिनुपर्नेछ, सिउँडी काँडाहरू उमार्नु पर्नेछ, घाँसपातहरू के अरे सागसब्जीहरू अनेक कुराहरू उब्जाउनु पर्नेछ भनेर लेखिएको छ परमेश्वरको वचनमा। Hallelujah, praise the Lord.